खनाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, यो पछिल्लो समय सामाजिक सञ्जालमा पहल र समीक्षाले चाहिँ पुरै फेसबुकका वालहरू, युट्युबका पुरै वालहरू सबै भरिएका छन्। कसरी नियाल्नुमा छ यो घटना, के कसरी बुझ्नु भएको छ तपाईँले?
मैले अस्तिका दिन पनि भनेको थिएँ, यो मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार, समाजमा विकृति र विसङ्गतिको चाहिँ नि अब तपाईँको चाहिँ जरा गाडिया छ, यो हरेक क्षेत्रमा छ कि। यो खास अब यो मेरो क्षेत्र पनि परेन विशेष गरेर। अब अहिले चाहिँ नि त्यो जुन दुर्गेशहरूको अरू अरू कसको नाम पनि आइराखेको छ नि, यो सबै कोही अब सेटिङ भन्छन्, कोही कोही के भन्छन्, यतातिर नलागौँ। यो खास मलाई चाहिँ नि रुचि र चासोको विषय भएन।
भनेपछि टपिक चेन्ज गरौँ, अर्को प्रसङ्गमा जाँदा हुन्छ।
यो मलाई अलिक शोभनीय भएन नि।
खनाल सर, कतिपयले भन्छन् एमसिसी पास भए चिनले नेपालमाथि आक्रमण गर्छ, जसरी रसियाले युक्रेनमाथि आक्रमण गर्यो भन्ने खालका कुराहरू पनि आएछन् नि। के छ, एमसिसी पास भयो भने चिनले आक्रमण गर्छ?
होइन, यहाँ चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि हिजो युएनमा तपाईँको चाहिँ हामीले मेम्बर लिने जुन एउटा प्रयास थियो नि त सुरुमा, रसियाले भिटो प्रयोग गरेकै हो। त्यति बेला हामीलाई संयुक्त राज्य अमेरिकाले सपोर्ट गरे हो होइन। राम्रो कामको लागि समर्थन र विरोधका कुराहरू हुन्छन् कि। अब जहाँसम्म तपाईँले रसियाले युक्रेनको जुन कुरा गर्नुभयो र पहिले हामीले यो समस्या चाहिँ कहाँबाट बुझ्नुपर्छ भने अहिले तपाईँको चाहिँ विश्व महाशक्तिको रूपमा चाहिँ उदाउँदै गरेको चिन र तपाईँको चाहिँ रसियाको पनि अहिले घनिष्ठ सम्बन्ध भइरहेको छ र त्यसलाई चाहिँ भत्काउनुको निमित्त र आफ्नो तपाईँको चाहिँ के हुन्छ सम्प्रभुता संसारभरि लागू गर्नुपर्छ भन्ने हटमा त अमेरिका पनि देखिएको थियो नि त। उसले के गर्यो, उसले संसारभरि हेर्नुहोस्, औद्योगिक क्रान्ति त चाहिँ तपाईँको चाहिँ युरोपबाट भयो, तर अहिलेको चाहिँ वास्तविक औद्योगिक क्रान्ति भनेको त चिनबाटै भएको छ नि त होइन। त्यसो भइसके पछाडि चिनले के गर्यो त भन्नुहुन्छ भने संसारभरि उसका उत्पादनहरू, संसार उसको बजार भयो संसार होइन, र ऊ आफ्नो उत्पादनले गर्दाखेरि ऊ चाहिँ अर्थतन्त्रमा पनि मजबुत भयो। तर अब संयुक्त राज्य अमेरिकाको चाहिँ कस्तो भइदियो भने नीति, ऊ अर्का अर्कालाई भिडाउने, हतियार बेच्ने होइन, ऊ हतियारै बेचेर मात्रै चाहिँ ऊ चाहिँ के हुने, धनी हुने, आफूलाई एक नम्बरमा राखिराख्ने। त्यसो हुँदाखेरि आफू उत्पादन नगर्ने, अरूलाई लडाउने, अरूलाई भिडाउने। र अहिले युक्रेनमा ठ्याक्कै त्यही देखियो। र अहिले चाहिँ नेटोका सम्पूर्ण सदस्य राष्ट्रहरूले चाहिँ किन चाहिँ युक्रेनलाई साथ दिएनन्? हिजो त उचालेका थिए नि त, उचाले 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 अन्तिममा चाहिँ एक्लै छाडिदिए। हेर्नुहोस्, अब रसियासँग भिडौँ, रसियाले कतिसम्म आँट गरेको छ थाहा छ? ल आओ सबै आओ त संसारभरि। जस्तो अब यो सुरक्षा तपाईँको चाहिँ नि परिषदको पनि विषय हुन्छ होइन। सुरक्षा परिषदमा पनि के छ भन्दाखेरि 5 राष्ट्र त यिनीहरू थाहै भइहाल्यो, त्यसमा रसिया पनि छ, चिन पनि छ, फ्रान्स पनि छ, अमेरिका पनि छ होइन, बेलायत भइहाल्यो, अस्थायी छन्। त्यसो गर्दाखेरि 15वटा हुन्छन् र यो तपाईँको अल्फाबेटिकल चाहिँ त्यो सुरक्षा परिषदको चाहिँ त्यो अध्यक्ष तोकिन्छ कि अल्फाबेटमा जुन पहिले आउँछ त्यो अनुसारले। अब रसियाले भिटो प्रयोग गरेको छ यसमा र अन्य राष्ट्रहरू चाहिँ मौन देखिनुको कारण अहिले चाहिँ तपाईँको सुरक्षा परिषदको चाहिँ सभापति पनि रसिया छ कि अब यहाँनिर हामीले बुझ्न के जरुरी छ भनेदेखि हिजो रङ्गशालामा, क्रिकेट रङ्गशालामा नि चितवनमा धुर्मुस त्यो भाइलाई जसरी उचाले उचाले सबैले उचालेका छन्, हेर्नुहोस् यहाँ सबैले उचाले, अहिले पछारे नि भएको त्यही हो।
रसिया हो।
त्यही भए हुनाले अर्काको कुरो सुन्नुभन्दा अगाडि आफू चाहिँ मेरो चाहिँ क्षमता कति हो, मैले के गर्न सक्छु भन्ने कुरो चाहिँ आफूले निर्णय गर्न सकिएन भनेदेखि युक्रेनको जस्तो हालत चाहिँ नेपालले पनि भोलिका दिनमा भोग्न सक्छ। तर यसो भनिरहँदाखेरि चिनले आक्रमण गर्छ त आक्रमण त गरेकै हो नि त चिनले पनि, हामीले भुल्नु हुँदैन। जस्तो 46 को जुन तथाकथित चाहिँ नि होइन यो बहुदलको यो आन्दोलन गराइयो नि त, हामीलाई चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ नाकाबन्दी गरिदिएको थियो। त्यति बेला चिनले थोरै हामीलाई तेल सहयोग गरिदिया भए पनि हामी टिक थियौँ त त्यो बेला। त्यो त गरेन नि त चिनले सहयोग हामीलाई, गर त गरेन भनेपछि त्यो पनि एक किसिमको आक्रमणै थियो। 62-63मा तपाईँको संसार लागे नेपालका विरुद्ध, भनेपछि मित्र राष्ट्र पनि दुरुपयोग भयो भारत। त्यति बेला चाहिँ चिनले आँखा चिम्लिनु भनेको पनि त त्यो पनि त एक किसिमको आक्रमणै हो नि त। र भोलि चाहिँ एमसिसी भयो भने अर्को आक्रमण उसले नगर्ला भन्ने त ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
हजुर,
भनेपछि अब यदि एमसिसी पास भयो भने नेपाली कोही पनि सुरक्षित छैनन्, देशै सुरक्षित रहेन।
होइन, देश अहिले पनि हामी सुरक्षित छैनौँ। अहिले तपाईँ हामी सुरक्षित छौँ भन्ने सम्झिनु भएको छैनौँ नि। भने त्यो अवस्थामा त झन् के हुन्छ भन्ने कुरो यहाँ त तपाईँको चाहिँ कतिपयको चाहिँ धारणा के छ भने बागमती विष्णुमती जुन छन् नि अहिले यहाँ पानी ढल होइन, यहाँ मान्छेको चाहिँ रगतको खोलो बग्ने चाहिँ सम्भावना प्रचुर मात्रामा देखिरहेको छौँ भन्ने किसिमका पनि तर्कहरू आइरहेका छन्, विचारहरू आइरहेका छन्। अब यो अवस्थामा अब चाहिँ तपाईँको चाहिँ युक्रेनबाट फर्क्यौँ, रसियालाई पनि समस्या। तर हेर्नुहोस् त रसियाले शक्ति आर्जन कति गरिरहेको छ। यिनीहरूले के सोचे भने नेटो जुन छन् नि यी शक्ति राष्ट्रहरूले चाहिँ क्वाड बनाएका छन्, फेरि अर्को अमेरिका, उता चाहिँ तपाईँको क्यानाडा, बेलायत, इन्डिया, उता जापान, अस्ट्रेलियाको एउटा छ फेरि छुट्टै रणनीति के। अब यिनीहरूले के सम्झे भने 1991 को रसिया सम्झे, उसले चाहिँ होइन आफ्नो चाहिँ प्रतिरक्षा प्रणालीमा त अग्रगामी छलाङ कति मारिसक्यो भन्ने कुरो देखाए। र अर्को कुरो अहिले अमेरिकाले पनि तपाईँलाई युक्रेनलाई एक्लै छान्नुको अर्को पनि कारण मैले बुझिरहेको छु।
के कारण?
जस्तो रसियासँग भोलि लड्नै पर्यो भने उसँग के के छन् त हतियारहरू, उसँग कुन कुन प्रविधिको विकास भयो त्यो पश्चिमा जगतले हेर्न चाहन्थे।
हेर्न चाहन्थ्यो।
र रसियाको चाहिँ सैन्य चाहिँ अब होइन क्षमता कति छ होइन, कुन कुन चाहिँ मिसाइलहरू छन् उसँग, उसँग के के छन् त हात हतियार प्रविधि, त्यो देख्नु थियो होइन। त्यसको निमित्त पनि अहिले चाहिँ बलिको बोको भयो कि युक्रेन।
युक्रेन।
भनिसके पछाडि उसलाई उसको प्रविधि लिनु थियो, हेर्नु थियो र बलिको बोको मात्रै बनाइदियो युक्रेन, अरू के पनि होइन।
के छ यो युक्रेन र रसियाको जुन युद्ध चलिरहेको छ, यो के छ अब चाँडै समाप्त हुन्छ जस्तो लाग्छ कि यो यत्तिकै अगाडि बढ्छ, यसले तेस्रो विश्वयुद्धको रूप लिन्छ जस्तो लाग्छ तपाईँलाई?
रोए युक्रेनी राष्ट्रपति तपाईँको चाहिँ सार्वजनिक आए नि त, सामाजिक सञ्जालमा आए, सञ्चार माध्यममा आए, म वार्ता गर्छु भन्न थालेँ। किन भन्दाखेरि जसले मलाई सहयोग गर्छु भनेको थियो जुन जुन राष्ट्रले कसैले केही पनि गरेन, गर्दैनन् के।
गरेनन्।
र यहाँ हामीले के पनि बुझ्नुपर्छ भने जुन तपाईँको चाहिँ राष्ट्रपति छन् नि उनी राजनीतिज्ञ पनि होइनन्, उनी कलाकार हुन्।
होइन।
अब जनताले पनि त्यही अमेरिकाले बनाइदिया हो प्रोपोगान्डा, दुनियाँ चाहिँ मचाइदियो होइन। अब ल अब राष्ट्रपति बनाइदियो, अयोग्य असक्षम आला काँचा ठेट्नाहरूलाई चाहिँ राष्ट्रको चाहिँ प्रमुखमा चाहिँ तपाईँको चाहिँ स्थापित गरेपछि हालत के हुँदो रहेछ राष्ट्रको देख्यौँ होला नि त। युक्रेन उदाहरण छ हाम्रो सामु होइन र। हो भोलि चाहिँ नेपाल त्यस्तै नहोला भन्ने के त भनेपछि यहाँ पनि त्यस्तै आला काँचा ठेट्ना चाहिँ तपाईँको चाहिँ भुख्याचाहरूले चाहिँ अब डेरा जमाएर बसेका छन् शासन सत्तामा। भनेपछि के होला तपाईँ हाम्रो भविष्यलाई भन्नुहोस् त।
भनेपछि तत्काल समाप्त हुने सम्भावना देख्नुहुन्न तपाईँ?
होइन। अब जुन उद्देश्यका लागि अब रसियन सेनाहरू अब चाहिँ होइन किपतर्फ तपाईँको चाहिँ होइन अगाडि बढेर लगभग लगभग क्याप्चरकै स्थितिमा पुगिसकेका छन्। आफ्नो रणनीतिक उद्देश्य पुरा नभइकन रसियन सेना त्यहाँबाट फिर्ता हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि यसले उग्र रूप लिन्छ।
किन भन्दाखेरि हिजो नाजी शासन समाप्त पार्नका निमित्त पनि हिटलरले चाहिँ आत्महत्या नगरुन्जेलसम्म त तपाईँको अनवरत रूपमा चाहिँ लड्या हो नि त गेस्टापोहरूसँग चाहिँ तपाईँको चाहिँ रसियन सेनाहरू होइन र। अवस्था त्यो हो नि त। आफ्नो उद्देश्य पुरा नहुन्जेलसम्म रसिया गो अहेड
अगाडि बढ्छ।
होइन गरेन त्यो, अर्को विकल्पै छैन त।
खनाल सर, यो जुन रसिया र युक्रेनको यो युद्धको कुराहरू त छँदैछ, सामाजिक सञ्जालमा आइरहेका छन् होइन, सँगसँगै यो गठबन्धन के हुन्छ? त्यसको राजनीतितर्फ प्रवेश गरौँ, गठबन्धन के हुन्छ?
होइन, गठबन्धन त अब यस्तो छ नि त, कार्यकर्ताहरू सडकमा चाहिँ विरोधमा आइराखेका छन्। र हिजै पनि म चाहिँ बानेश्वर क्षेत्रमा चाहिँ तपाईँको चाहिँ त्यहाँ जाँदाखेरि यो माओवादी केन्द्र कहाँ चाहिँ कार्यकर्ताहरूको पनि मैले निकै बाक्लो उपस्थित देखेँ।
हो हो।
अलिक अगाडि अगाडि पनि चाहिँ बाक्लो उपस्थित देखिरहेको छु। र नेकपा एस
एस
को चाहिँ नि तपाईँको चाहिँ के छ भने कार्यकर्ताहरू पनि एक हिसाबले चाहिँ त्यहाँ आइरहेका छन्।
आइरहेका छन्।
र हिजै मात्रै तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि प्रज्ञा भवन कमलादीको त्यो डबलीमा नेकपा एसका प्रवक्ता जगन्नाथ खतिवड़ाले एउटा कार्यक्रम चलाउनु भएको थियो, यो एमसिसी के हो कसो आदि इत्यादि।
प्रवक्ता
त्यो झल्ला थनाल आएर नै बोल्नु भएको छ, नारायण काजी श्रेष्ठ होइन, अब त्यहाँ लीलामणि पौडेल होइन, राजदूत पनि हुनुभएको थियो उहाँ होइन, मुख्य सचिव पनि हुनुभएको थियो। र मलाई त्यहाँ चाहिँ आकर्षक कुरो चाहिँ कसको लाग्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको डाक्टर सूर्यराज आचार्य। त्यहाँ मैले चाहिँ आयोजकलाई भनेको थिएँ त्यहाँ डाक्टर युवराज सङ्ग्रौलालाई किन बोलाइएन भन्दाखेरि उहाँ व्यस्तताको कारणले सहभागी हुन सक्नु भएन भन्ने कुरो आयो। र मैले जगन्नाथ खतिवड़ाको कुरो मैले यहाँ किन प्रसङ्ग निकालेँ भने हेर्नुहोस्, यो राष्ट्र भनेको तपाईँ हामी सबैको साझा हो। यो राष्ट्रमा हरेक कुराहरूको चाहिँ नीति होइन बनाउनु पर्छ भने हामीले विदेशी नियोगले चाहिँ तयार पारेर दिएका खाकाहरू होइन, हामीले हाम्रो हिसाबले चाहिँ यहाँ तयार गर्नुपर्छ भनेर एकपल्ट चाहिँ सांसद हुँदाखेरि जगन्नाथले बोलेका थिए। अति मान्छेको राजनीति भविष्य सिद्ध्याइदिए कि त्यस पछाडि टिकट पनि दिएनन्, न चाहिँ तपाईँको चाहिँ गाविसमा चाहिँ दिए, न वडाध्यक्षको दिए, न चाहिँ तपाईँको चाहिँ प्रदेश सभामा, न त माथि, न त राष्ट्रिय सभा, न त चाहिँ तपाईँको के दिँदै दिएनन्, दिँदै दिएनन् कि।
टिकटै दिएनन्।
किन भन्दाखेरि उनीले राष्ट्र रह्यो भने सबै रहन्छौँ भन्ने चाहिँ नि मूल्य र मान्यताले ओतप्रोत भएको देखियो कि। त्यो हिसाबले अहिलेसम्म उनलाई त्यही पार्टीको प्रवक्ता बनाएको छ। र अब यहाँनिर के आयो कुरो भन्दाखेरि गठबन्धन टुट्छ कि टुट्दैन भन्ने कुरो, केपी शर्मा ओलीलाई देउवाले चाहिँ नि एमसिसी पास गर्ने भने प्रधानमन्त्री छोडिदिन्छन्, यो कुरा कन्फर्म हुनुहोस् है तपाईँ।
भनेपछि त्यही भएर अहिले केपी शर्मा ओलीका कार्यकर्ताहरू सडकमा देखिन्नन् एमसिसी मुर्दाबाद भन्न।
होइन, यस्तो छ नि त, यिनीहरू भनेको मान्छेका भाँडै होइनन् भनिरहेको छु मैले। आफ्ना नेताले गर भनौँ भने गर्ने हुन्, उफ्रिने हुन् होइन। अब मौन रहन्जेल मौन रहने हो कि यिनीहरू। अब आफ्नो स्वार्थ हेर्छ नि त, देश र जनताको स्वार्थप्रति यिनीहरू त गैर जिम्मेवारी भयो नि त। अब केपी शर्मा ओलीले पनि ती 14 जना जुन छन् माधव नेपाल समूह, यसलाई चाहिँ नि अब कारवाही गर्ने हो भनेदेखि र अग्निलाई चाहिँ त्यहाँबाट विस्थापित गर्ने हो भनेदेखि ल ठिक छ म एमसिसी पास गरिदिन्छु भन्छ।
ओलीले
गर्ने के त? हिजो महाकाली बेचेर खाँदाखेरि हो त, महाकाली बेचेर खाँदाखेरि यिनीहरू एकै ठाउँमा थिए भने आज चाहिँ एमसिसीमा एक ठाउँ नआउलान् भन्ने ग्यारेन्टी के?
आफ्नो स्वार्थको लागि।
त्यसो भए हुनाले अब 14 जना कारवाहीमा पर्ने बित्तिकै फेरि के हुन्छ, माधव कुमार नेपालको राजनीतिक भविष्य सिद्धियो कि, राजनीति नै सकियो।
सक्यो।
किन भन्दाखेरि यहाँ त बलेको आगो ताप्ने छन् नि त अधिकांश, सबै चाहिँ ती कहाँ जान्छन् त भन्दा केपी शर्मा ओलीको पार्टीमा जान्छन्। अनि माधव नेपालले के गर्ने अनि उनलाई पनि जीवन होइन तपाईँको चाहिँ बाँच्नु र मर्नु भएको छ कि, के गरौँ कसो गरौँ भन्ने हिसाबले। अनि यिनीहरूले चाहिँ सांसदमा उपस्थिति पनि नहुने होइन, अनि त्यो न्यून सङ्ख्या जति हुन्छ त्यतिबाट चाहिँ पास गर्ने भन्ने यिनीहरूको अर्को रणनीति पनि छ। तर यसो भनिरहँदाखेरि जस्तो भोलि त चुनाव हुन्छ, यो व्यवस्था रह्यो भने जनता त चाहिँ तपाईँको सबै चाहिँ होइन एमसिसीको विपक्षमा छन्, के गर्ने भन्ने कुरा चाहिँ हुन्छ कि, महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँनिर रहन्छ कि
तर कार्यकर्ता चाहिँ किन पक्षमा रहे केपी शर्मा ओलीका
भन्नाले।
कार्यकर्ता? केपी शर्मा ओलीका कार्यकर्ता सडकमा देखिनन्, मैले प्रश्न फेरि पनि जोडेँ।
ए यो मैले तपाईँलाई अघि भने त, अनि मान्छे हुनु पऱ्यो नि त, अनि पो निस्किन्छन् त। कार्यकर्ता कहाँ हुन् र? दास हुन्। नत्र हिजोसम्म चाहिँ ए 76 साल तपाईँको चाहिँ नि असार 30 गते नै हो नि त केपी शर्मा ओलीले एमसिसी त्यहाँ अनुमोदनको लागि चाहिँ टेबल गराएको थाहा छैन हामीलाई। यी कुन ब्याङ्कका मुला हुन् र भने कि अहिले ल अग्नि सापकोटा चाहिँ तपाईँको चाहिँ नि माधवका 14 जनालाई कारवाही गर्छु भनेर चाहिँ तपाईँको चाहिँ देउवाले चाहिँ ल त्यहाँ एग्रिमेन्ट गरौँ त, अहिले टुट्छ गठबन्धन। अवस्था त त्यो पो हो त। अनि माओवादी केन्द्रको पनि हालत उयो हो, एक सिट कहीँबाट जित्ने अवस्था छैन, अनि कहाँबाट जित्छौ भन्यो भने उयो रोल्पाहरू कुन अनि एक दुई ठाउँ यसो फाटाफुट्टा देखाउँछन्, त्यही हो अवस्था त त्यो पो छ त मुलुकको।
खनाल सर, तपाईँले माधव पक्षका 14 जनाको चाहिँ 14 जनालाई चाहिँ कारबाहीको कुरा गर्नुभयो, के छ उनीहरूको भविष्य चाहिँ के छ अन्यलमा?
अनि भविष्य अन्यलमा भयो नि त। जस्तो ओलीलाई ल प्रधानमन्त्री तर सँगसँगै एमसिसी पनि भनेर देउवाले प्रस्ताव राखेर सकिएन भने त्यही भएर चाहिँ महाभियोग कङ्ग्रेसले पनि लायो चोलेन्द्रलाई होइन, अनि यो ठिक भएन भनेर त अर्को चाहिँ दुईजना वकिलले पनि त हालिरहेको छन् नि त। अनि ठ्याक्कै त हुने भयो भनेदेखि त अदालतबाट फैसला आउँछ नि, यिनीहरू गएनन्। अवस्था कमसेकम अहिले भइरहेको भने चुनावसँग गयो भने हामी एमसिसी विरोधी भनेर जनतालाई फेरि एकपल्ट ढाँट्न सक्छन्, भ्रम छर्न सक्छन् नि त। त्यो कुरो चाहिँ त्यो हो कि यिनीहरू त चाहिँ कस्तो छ भन्दाखेरि जनतालाई कसरी मूर्ख बनाउने, कसरी बेकुफ बनाउने ध्यान त्यहाँ छ,
सबैको आफ्नो स्वार्थमाथि मात्र ध्यान भयो, राष्ट्रमाथि, देशमाथि, जनतामाथि ध्यान भएन।
भएन। र त्यही भएर चाहिँ हिजो चाहिँ अमेरिकाको आड पायो, आड भरोसा पायो नि होइन युक्रेनले, अहिले धोका भयो।
धोका भयो।
र अहिले चाहिँ संसार सबै चाहिँ मतिर आयो भने पनि म एक्लै लड्छु, तर चाहिँ चिनको मलाई सपोर्ट भयो भन्ने रसियालाई पनि छ नि त।
छ।
भनेपछि हामीलाई हो एउटा आड भरोसा चाहिँ चाहिँदो रहेछ कि। अब हामीलाई भनेको चाहिँ आड भरोसा चाहिँ खोइ भन्दाखेरि यसो राजा भन्थ्यौँ नि हामी, त्यो संस्थै नरहिसके पछाडि त लथालिङ्ग भएन, भताभुङ्ग भएन अवस्था त्यो हो। त्यसो भए हुनाले हामीले चाहिँ अझै पनि समय खेर नफालिकन होइन आम नेपाली जनता दलको गोजीबाट निस्किएर है यो एमसिसीको चाहिँ नारादुलो सँगसँगै नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाको चाहिँ अभियानमा लाग्ने हो भने मुलुकले चाहिँ सहज निकासी चाहिँ पाउँछ जस्तो मलाई लाग्छ।
खनाल सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले कोरोनासँगै बर्ड फ्लूको पनि समस्या देखिएको छ नि।
ए बर्ड फ्लू फेरि आएछ, मैले नि यहाँ कता कता खबर सुने, चितवनमा तपाईँको 5-6 हजार कुखुरा नष्ट गरेछन्। हामी हेर्नुहोस् है, ब्रोइलर कुखुराको मासु र अन्डामा आत्मनिर्भर छौँ। अब अहिले बर्ड फ्लूको हल्ला चलाइदिए अनि त्यहाँ सोतर पारिदिए, अब कुखुरा होइन नष्ट भयो नि त, नष्ट भएपछि खानु त पऱ्यो, अनि आयात गर्ने ब्राजिलदेखिबाट चाहिँ लिएर आउँदो रहेछ नि यहाँ हो नि।
ब्रोइलर कुखुरा
भनेपछि हामीलाई चाहिँ एकदम आत्मनिर्भर हुनै नदिने कि।
परनिर्भरतामै जकडिरहने, जकडिरहने, जकडिरहने।
भनेपछि यो उही तपाईँले कोरोना छैन भने जस्तै हो बर्ड फ्लू पनि।
काहीँ उनीहरूलाई हुँदैन, जो चाहिँ आत्मनिर्भर छन् नि ती राष्ट्रहरूमा चाहिँ नहुने, अनि जो हामी बल्ल चाहिँ भर्खर चाहिँ आत्मनिर्भरको बाटोतर्फ अग्रसर हुँदै अनि हामीलाई मात्रै लाग्ने भन्ने हुन्छ। तपाईँलाई हाने गोलीले चाहिँ तपाईँलाई चाहिँ केही पनि नहुने अनि म मात्रै ढल्ने भन्ने हुन्छ। किनभने गोली हानिसकेपछि जसलाई लाग्छ ऊ ढल्छ नि, अवस्था त्यो हो नि त।
ढल्छ। हस् खनाल सर, यहाँसँग अहिलेको जल्दोबल्दो विषयमा कुराकानी गरियो। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।